नमस्कार प्रिय दर्शकवृन्द, म लोकेन्द्र। आज हामी एउटा यस्तो अलौकिक यात्रामा निस्किँदैछौँ जहाँ इतिहासका सपनाहरू, आस्थाका अनगिन्ती कथाहरू र प्रकृतिका रहस्यहरू एकै बिन्दुमा आएर ठोकिएका छन्। यो नेपालको मुटुबाट निस्किएको एउटा यस्तो आवाज हो जसले हाम्रो सोचाइको दायरा फराकिलो बनाइदिन्छ। भक्तपुरको सूर्यविनायक दधिकोट गैरीनगरमा अवस्थित श्री रामेश्वर मन्दिर बाहिरबाट हेर्दा यो अन्य मन्दिरहरू जस्तै देखिन्छ, जहाँ शान्तिको अनुभूति हुन्छ। तर यसको भित्री गर्भमा एउटा यस्तो रहस्य लुकेको छ जसले विज्ञानका नियमहरूलाई नै चुनौती दिइरहेको छ, जसले आस्था र यथार्थको बीचको पर्खाललाई पातलो बनाइदिएको छ। कल्पना गर्नुहोस् एउटा यस्तो स्थान जहाँ तपाईहरूले बाल्नुभएको धूपको सानो टुक्रा कसैको सहयोग बिना, कुनै आगोको स्रोत बिना आफै सल्किन्छ अनि मधुरो प्रकाश दिने दिएको बत्ती आफै प्रज्वलित हुन्छ। अचम्म लाग्छ, होइन त? गत साउन 26 गते सोमबारदेखि यस शिवलिंगको आसन मुनिबाट एउटा अदृश्य ऊर्जा उत्पन्न भइरहेको छ। यहाँ ज्वाला देखिँदैन, तर त्यो ऊर्जा यति तीव्र छ कि त्यसको नजिक लगिएको धूप, अगरबत्ती, कपास सबै आफै बल्न थाल्छ। यो कुनै शक्तिको लीला हो। यो अलौकिक खबर बिजुलीको गतिमा फैलियो। टाढा टाढादेखि गाउँ सहरबाट मानिसहरू आफै बलिरहेको यो अदृश्य ज्वालालाई दर्शन गर्न, अनुभव गर्न आइरहेका छन्। उनीहरूको मनमा श्रद्धा छ, आँखामा कौतूहलता छ र हृदयमा एउटा अवर्णनीय शान्तिको खोजी छ। यो केवल एउटा घटना मात्रै होइन, यो हजारौंको आस्थाको केन्द्र बनेको छ। उक्त मन्दिरमा बसिरहनुभएका एकजना वृद्ध भन्नुहुन्छ, मैले जीवनमा यस्तो चमत्कार कहिल्यै देखेको थिएन। यो त भगवान शिवको साक्षात शक्ति हो। यहाँ आएपछि मनमा यस्तो शान्ति मिल्छ जसको बयान गर्न सकिन्न। त्यस्तै सोही ठाउँमा आउने एकजना युवा भन्नुहुन्छ, म सुरुमा विश्वास गर्दैन थिएँ, तर आफ्नै आँखाले देखेपछि त यो विज्ञानभन्दा परको कुरा जस्तो लाग्छ। यसले मलाई प्रकृति र ब्रह्माण्डको शक्तिबारे सोच्न बाध्य बनाएको छ। यस मन्दिरको संरक्षण र व्यवस्थापनको जिम्मा गैरीनगर टोल सुधार समितिले लिएको छ। उहाँहरूले यो अदृश्य तापलाई ज्वाला नामाकरण गर्नुभएको छ। उहाँहरूको लागि यो केवल एउटा घटना मात्र नभएर आफ्नो संस्कृति र आस्थाको धरोहर हो। समितिका सदस्य यसो भन्नुहुन्छ, विगत 8 वर्षदेखि यस मन्दिरमा हामीले सेवा गरिरहेका छौँ। यो अदृश्य ज्वाला हाम्रो लागि मात्रै होइन, सारा देशकै लागि एउटा गर्वको विषय बनेको छ। हामी चाहन्छौँ यसको महत्त्व बुझियोस्, यसको संरक्षण होस्। यो रहस्यको पछाडि एउटा झनै रोचक कथा लुकेको छ। यही स्थानमा पहिले पानीको लागि बोरिङ खनिएको थियो, तर पानी ननिस्किएपछि त्यो बोरिङ पुरियो अनि त्यसको केही समयपछि नै चमत्कारिक रूपमा शिवलिङ्गको मुनि रहेको खोपाबाट यो रहस्यमय ऊर्जा निरन्तर निस्कन थाल्यो। के यो कुनै संयोग मात्रै हो वा बोरिङले पृथ्वीको गर्भमा लुकेको कुनै अनमोल रहस्यलाई बाहिर ल्यायो? यस घटनाले वैज्ञानिकहरूको पनि ध्यान तानेको छ। भूगर्भविदहरूले पनि यहाँ आएर विस्तृत परीक्षण गरेका छन्। उनीहरूको प्रारम्भिक रिपोर्टले यहाँ कुनै पेट्रोलियम पदार्थ नभएको तर मिथेन ग्यास जस्तै कुनै ज्वलनशील ग्यास हुन सक्ने सम्भावना देखाएको छ। तर सबैभन्दा अचम्मको कुरा त यो छ कि मन्दिर परिसरका आसपासका कुनै पनि स्थानमा यो ताप वा ज्वाला भेटिएको छैन। यो विशेष ऊर्जा केवल शिवलिङ्ग रहेको स्थानमा मात्रै छ। प्रकृतिले यहाँ कुनै गोप्य सूत्र लुकाएको छ?
धार्मिक आस्था र विश्वास आफ्नो ठाउँमा छ, तर यस घटनाले हामीलाई नेपालको भूगर्भमा लुकेका अपार प्राकृतिक स्रोत साधनबारे गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। दैलेखको श्रीस्थान ज्वाला उत्खननसँगै नेपाललाई झन्डै 50 वर्ष पुग्ने मिथेन ग्यास फेला परेको चर्चा अझै ताजै छ। सङ्घीय राजधानीकै मुखमा भेटिएको यो अलौकिक ज्वालाले नेपालको आर्थिक भविष्यको नयाँ ढोका खोल्न सक्छ। प्रिय दर्शकवृन्द, यो केवल एउटा मन्दिरको रहस्य मात्र होइन, यो हाम्रो देशको सम्भावनाको कथा हो। यो हाम्रो भूभाग मुनि लुकेका अनमोल खजनाहरूको सङ्केत हो। के हामी यसलाई केवल एउटा चमत्कार मानेर पन्छिने या यसको वैज्ञानिक अध्ययन गरी देशको समृद्धिमा उपयोग गर्ने? यो प्रश्न आज हामी सबै नेपालीको सामुन्ने उभिएको छ। तपाईँलाई के लाग्छ, यो रहस्यमय ज्वाला केवल एउटा आध्यात्मिक शक्ति हो वा नेपालको लागि लुकेको कुनै अनमोल प्राकृतिक वरदान? तपाईँको अमूल्य विचार, भावना र सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँहरूको हरेक विचार महत्त्वपूर्ण छ। यो भिडियोलाई सबैभन्दा धेरै लाइक गर्नुहोस्, आफ्नो परिवार, साथीभाइ र सबै नेपालीहरूमा सेयर गर्नुहोस्। यो जानकारी राष्ट्रिय बहसको विषय बन्नुपर्छ र नेपालका यस्तै अनौठा रहस्य, गौरवपूर्ण इतिहास र सुन्दर कथाहरूको खोजी यात्रामा सधैँ हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको घन्टी बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो हरेक नयाँ खोजको जानकारी तपाईँलाई सबैभन्दा पहिला मिलोस्। धन्यवाद।